इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 स्थित मावा खोलाको किनारमा रहेको फुइके। झापाको दमकदेखि माङसेबुङ हुँदै रवि साथै मधुमल्ला हुँदै सागफारा जाने मोटर बाटो खुले पश्चात सुनसान झैँ देखिने स्थान फुइके। विगतमा झापाको विभिन्न स्थानबाट बेलडाङ्गी हुँदै फुइकेको बाटो अत्याधिक मात्रामा मानिसहरूको आवत जावत हुने गर्दथ्यो भने सागफारा, रवि, पाँचगाउँ जस्ता विभिन्न ठाउँहरूबाट पनि फुइकेको बाटो हुँदै तराई झर्ने गर्दथ्यो। तराईदेखि पहाड जाने अनि पहाडदेखि तराई झर्ने बटुवाहरू जो कोही पनि खाजा खाने अनि एक रात बास बस्ने गर्दथ्यो फुइकेमा। त्यहाँका स्थानीयहरूको भनाइअनुसार त्यस ठाउँमा चाहिँ अत्याधिक मात्रामा हावा चल्ने भएकोले त्यस ठाउँलाई पैदल यात्रीहरूले फुइके नाम राखिदिएको भन्ने गरिँदो रहेछ।
नमस्कार आदरणीय दर्शकवृन्द, याङबु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले हामी झापाको सुन्दर नगरी दमकको गणतन्त्र चोकमा रहेको छौँ। यो गणतन्त्र चोक यतातर्फ पूर्व दिशा पर्छ भने यता पश्चिम दिशा पर्दछ। तर आजको हाम्रो गन्तव्य भने हामी इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 5 स्थित फुइकेमा हाम्रो आजको गन्तव्य स्थल र उत्तरतर्फ रहेको छ, जसमा त्यो गन्तव्यमा पुग्नलाई मेरो साथमा हुनुहुन्छ प्राविधिक मित्र शरण बेगा, साथमा सुमन केरुङ। त दर्शकवृन्द, अबको हाम्रो यात्रा जुन इलामको फुइकेसम्म जाँदा त्यहाँभित्र आउने आरोह अवरोह र विभिन्न घुम्ती पार गर्दै जाँदा त्यहाँका विशेष विशेष क्षेत्रहरूमा पनि हामी त्यहाँको विषय पनि यहाँहरूमा प्रत्यक्ष हाम्रा सहकर्मी मित्रहरूले आफ्नो क्यामेरामा कैद गरेर देखाउने नै छ। र अबको भने हाम्रो यात्रा उत्तरतर्फ इलामको फुइके। अहिले हामी दमकको उत्तर दिशा फाल्गुनन्द चोकतर्फ प्रस्थान गरिरहेका छौँ। रातो पुलतर्फ अब हामी यहाँ थोरै पूर्वी दिशा मोडिँदै यहाँनिर बाटो निकै निर्माणले गर्दा अलिकति असहज छ। दर्शकवृन्द, अहिले हामी ठ्याक्कै यो एसियन हाइवे गणतन्त्र चोक दमक, त्यहाँदेखि उत्तर अन्दाजी 1.5 किलोमिटर यो फाल्गुनन्द चोकमा आएको छौँ र अबको हाम्रो यो युनिट फेरि पुनः प्रस्थान बिन्दुतिर लागिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी गणतन्त्र चोकदेखि उत्तर 4.5 kilometre Damak fun park agro tourism प्रणालीमा आएका छौँ र अबको हाम्रो गन्तव्य यहाँदेखि फेरि उत्तरतर्फ लाग्दैछौँ। चैतेमासे खडेरी कता कता यहाँ बोट बिरुवाहरूले पाउलो फेर्नलाई बोट बिरुवाहरूको सन्नाटा, यो सानो बेलडाङ्गीको यो एउटा नर्सरी, पाउलो फेर्नलाई बोट बिरुवा एउटा पात पतङ्गा झरेर खडेरीमय अवस्थामा देखिन्छ। यो एउटा ऋतुले बिट मार्दै वसन्त ऋतुको आगमन निम्ताइरहेको अवस्था हो। दर्शकवृन्द, अहिले हामी बेलडाँगी 1मा आएका छौँ। जुन दमकको एसियन हाइवेदेखि यहाँ ठ्याक्कै उत्तरतर्फ 6 किलोमिटर रहेको छ। यो दमक नगरपालिकाको वडा नम्बर 2 मा रहेको छ र यहाँनिर अगाडि शिविरहरू पनि देखिरहेका छौँ। त्यहाँनिर चाहिँ सुनसान अवस्था छ र के कस्तो छ अहिले यहाँ विगतका पूर्व भुटानी शरणार्थीहरू के छन् भन्नलाई चाहिँ यहाँ स्थानीय पसलेहरू हुनुहुन्छ। हामी केही व्यक्तिसँग यहाँ कुरा राख्ने जमर्को गरिरहेछौँ।
मेरो नाम तुलसा देवी सापकोटा हो।
हजुर, यहाँ कति सालदेखि यहाँ दोकान गर्दै बस्नुभएको छ?
यहाँ हामी 15 वर्ष जति भयो हामी यहाँ बसेको।
हजुर, 15 वर्ष भनेपछि त यो विगतमा यहाँ भुटानी शरणार्थीहरू चाहिँ होइन, अब धेरैभन्दा धेरै नै थियो।
हजुर,
अब अहिले त्यो सुनसान जस्तो देखिन्छ, यहाँ कोही पनि छैनन् अहिले, एकजना पनि?
यहाँभित्र कोही छैनन्, पहिले बसेको ठाउँ सबै खाली छ अहिले। अहिले पुरै जङ्गल बढेको छ।
ए हजुर,
अहिले यहाँ अब वन विभागले बिरुवाहरू लगाएको छ, त्यो भुटान वृक्षारोपण बनाएको छ अहिले।
वृक्षारोपण छ है। हजुर
आँपको बिरुवा, लिचीको बिरुवाहरू त्यस्तो लगाएर अहिले वनले उपभोग गरेको छ।
ए होइन, भनेपछि यो सबै बाहिर युरोप अमेरिकातिर गएको कि अन्य शरणार्थी क्याम्प शिविरतिर गएका?
यहाँ चाहिँ अब धेरै चाहिँ बाहिरतिर गइरहेछन्।
हजुर
अनि यहाँ भएको अहिले बेलडाङ्गी 2 यहाँ परतिर छ, त्यो 2मा।
हजुर,
अनि अरू अलिअलि रहेको पथरीको शरणार्थीमा लगेको छ।
ए पथरीमा छन् है।
हजुर
अनि यो तपाईँहरूसँग पहिला यहाँ दोकान गर्दा आउने बोल्ने हाँस्ने साथी सङ्गिनीहरू थियो नि जति छिमेकी भएर एउटा तपाईँहरूको राम्रो सम्बन्ध थियो होइन?
हजुर हजुर हजुर।
कस्तो छ उहाँहरू बेला बेला छुट्टी आउँदाखेरि भेट्नुहुन्छ
भेटघाट हुन्छ अहिले।
हो?
हजुर।
कस्तो लाग्छ तपाईँलाई त्यतिखेर नि त्यो उहाँहरूसँग भेटघाट हुँदा?
होइन, अब उनीहरू यहाँ धेरै अब बनीभुतो गरेर खान्थे, कति सामान पुग्दैन थियो उनीहरूलाई दिएकाले।
हजुर
अहिले अब उहाँबाट आएपछि उनीहरू एकदम सुविधा सम्पन्न भएको ठाउँमा गएर बसिरहेछन्।
हजुर।
हामीलाई एकदम राम्रो छ, सुख छ, हामी त एकदम स्वर्गै पुगे जस्तो ठानेका छौँ। अहिले त्यस्तो छ हामीलाई भन्दाखेरि हामीलाई अहिले राम्रो लागेको छ क्या उनीहरूसँग साथ दिएको थियो।
हिजो तपाईँहरूले कति दुःख सुखमा साथ दिनुभयो, यसो तपाईँहरूलाई प्रेजेन्ट गिफ्ट के ल्याइदिनुहुन्छ कि हुन्न?
ल्याइदिन्छन् मिठाईहरू, प्रेजेन्टहरू केही बोकेरै आउँछन् सम्झेर।
ए हजुर, ए ल हस् त, धन्यवाद।
हजुर, नमस्कार।
यो मार्ग चाहिँ अहिले माङ्सेबुङ हुँदै रवि जाने बाटो निर्माणाधीन अवस्थामा छ र अबको हाम्रो युनिटको यात्रा भने हामी बेलडाँगी 2तिर प्रस्थान गर्दैछौँ। अहिले हामी यो बेलडाँगी 1 यो शिविर स्थलबाट ठ्याक्कै पश्चिमतर्फ बेलडाँगी 2 हुँदै मधुमला जाने यो बाटो हामी बेलडाँगी 2तिर चाहिँ प्रस्थान भइरहेको अवस्था। यहाँ अहिले भर्खरै पसले बहिनीले भने जस्तो यो सबै विगतमा यो बेलडाँगी शिविरहरू भएको ठाउँ पुरै जङ्गल चारकोसे झाडीको अवस्था छ र अहिले यो चैतको मध्याह्न यो खडेरी यो गर्मी मौसममा चाहिँ अलिकति रुखहरू पनि पुरा जस्तो देखिन्छ। यो मैले एउटा दृश्य अलिकति नौलो देखेको छु। यो बरपिपलको जरा मुनि चाहिँ एउटा छानो बनिएको यो दृश्यले मेरो मन छोयो। म यो बरपिपलको यो जराहरू लहराहरू त धेरै हुन्छ, त्यसको जरभट्टाबाट पनि एउटा यो सानो छानो देखेर मैले यो दृश्यलाई लिन चाहेँ। अनि दिदी, अनि यस्तो गर्मी छ है, यस्तो गर्मी आज त यो चैतको झन् खडेरी होइन, असाध्यै गर्मी छ, मान्छे पनि त्यति देखिँदैन त आज।
हजुर के आज मान्छे पनि आएको छैन, त्यति बिकेको नि छैन।
ए
अब
यो बेलडाङ्गे 3 भन्नुभयो होइन? बेलडाङ्गे 3।
तिन हो, यस्तै छ। यसो अलिअलि यसो
हजुर, कहिलेदेखि यो मकै बेच्नु?
तपाईँको
मकै बेचेको त बाबा भयो नि 20-30 वर्ष।
20-30 वर्ष भयो मकै बेच्नुभएको।
सिजन मात्रै हो, सिजन सिजनमा, सधैँ त पाउँदैन।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
बिसिजनमा सब्जीहरू बेच्छौँ।
श्रीमान
4 महिना जति मकै बेच्छौँ, अनि बिसिजन भएपछि सब्जी बेच्छौँ।
अनि
खेतीपाती बाखोर बाखोर
तपाईँको घर यहीँ हो कहाँ हो? हजुर, ए बाखोर, बाखोर भन्ने अलिक यता पऱ्यो होइन?
यहाँ पर त्यो चोकमा।
यहाँ पर। अँ ए
पहिला यो भुटानी शरणार्थी हुँदा त निकै चल्थ्यो होला होइन?
त्यति बेला त दह्रो चल्थ्यो नि, निकै होइन नि, 100-150 घोगा बेच्थ्यो। अहिले त 50-60 भयो।
कस्तो छ अनि उहाँहरूको याद आउँदैन पहिलाको?
आउँछ नि अब, मान्छे छैन के गर्नु, आउँछ त। त्यति बेला त दह्रो बेच्थ्यो नि, अब है नपकाइकन बेच्थ्यौँ नि।
हजुर हजुर
अहिले त बिक्दैन नि, बिचरा मान्छे छैन नि अहिले।
अचार पनि साह्रै मिठो रहेछ हौ।
हजुर हजुर। उहाँ दिदीले चिसो पानी पनि पिलाइदिनु भयो।
पानी चिसो छ।
चिसो छ त, फ्रिजमा हालेर ल्याएको।
म पनि ओहो। अनि ल अब दाइले नै कुरा।
अनि
बस्नु
अब नि दिदी यहाँ अब पहिला जस्तो भुटानी शरणार्थी छैन, मान्छे सबै पातलिँदै गयो होइन?
गएँ।
अब तपाईँहरू यसो दोकान गर्नुहुन्छ, कतिको यो एरियामा चोरीहरू चाहिँ हुन्छ हौ?
छैन भएको अहिले त, अहिले त छैन।
छैन यहाँ?
यता त्यति साह्रो चोर लागेको छैन अहिले, पहिले जस्तो छैन।
शान्ति नै छ भन्नुपर्छ, शान्ति शान्ति।
शान्ति नै छ है। अनि उता भुटानी पहिला शरणार्थी चिनजान साथीहरूसँग कतिको कुरा हुन्छ? फेसबुक हुन्छ है?
अलिअलि हुन्छ, अलिअलि हुन्छ, अलिअलि
कस्तो सम्झिँदा त नराम्रो लाग्छ होला है, नरमाइलो।
लाग्छ नि, लाग्छ नि, भेटघाट हुन्छ नि। अहिले मोबाइलले भेट गरिहाल्छ हुन्छ।
हजुर हो।
मोबाइलले गर्दाखेरि गफगाफ हुन्छ होला।
आउँदा यसो गिफ्ट सिफ्टहरू ल्याइदिँदैनन्?
हजुर ल्याउँछन् अलिअलि, आउँछन्, ल्याउँछन्, कसैले पठाइदिन्छन्।
चिनोहरूमा ल्याउँछन् है?
ठिकै छ, राम्रै छ। थुप्रै वर्षसँगै बसियो, चिनजान छ नि।
हजुर हजुर हजुर। एउटा छिमेकी भएर बसियो होइन?
छिमेकी दाजुभाइ दिदीबहिनी भएर बसियो नि।
हजुर हजुर हजुर।
अहिले पनि छन् नि कति यतै छन्, 7,000 छन्।
अझै छन् है?
यो अचार चाहिँ के को बनाउनु? टिमुरको हो?
टिमुर
हो, त्यही भएर मिठो छ, धेरै मिठो अचार टिमुरको।
टिमुर
भुटानी शरणार्थीहरू र यहाँको स्थानीयवासीमा चाहिँ के फरक पाउनुहुन्थ्यो? यसो चालचलन, बोली, हाँसी,
खोइ हामीलाई त बराबरी लाग्छ हौ बाबा, हामीलाई
मुख भए मुलुक खाइन्छ,
बराबरी हो।
आफू राम्रो।
उनीहरू पनि नेपाली नै हो, हामी पनि नेपाली नै हो, एउटै हो मात्र। हामीलाई त उस्तै उस्तै छौँ, आखिर रिफ्युजी सुकुम्बासी बराबरी लाग्छ।
हजुर।
जनसङ्ख्या अहिले कति जति होला भुटानीहरू अहिले यहाँनिर थाहा छ तपाईँलाई?
खै 7,000 भन्छन्, 7,000 सुनेको त्यही पनि 7,000 छन् यहाँ भने।
ए 7,000 जम्मा यहाँनिर मात्रै? ए 7,000 त यहाँनिर, अनि उता पथरी पनि राखेको छ नि त
छैन नि, उता गए त साह्रै छ, छ अलिअलि छ, नआउनेलाई उहीँ छ नि, आएको पनि छ नि
है? पथरीको बाहेक यहाँ मात्रै 7,000?
7,000।
ए निकै पो रहेछ नि सङ्ख्या।
अलिअलि यहाँ बसाइ आउँछन् नि कोही कोही, यता गोलदापको ल्याएको छ,
ए भनेपछि 7,000 त निकै ठुलै सङ्ख्या हो नि पथरीको बाहेक यहाँको है दाइ।
पथरीको, गोलदापको, तिमाईको सबै ल्याएको छ नि त यता।
जम्मै 1 लाख चाहिँ हो 1990मा।
उनीहरूलाई केले उनीहरूले दिएर युएनले नै दिइराखेको छ भने रासन पानीहरू पहिलेको जस्तै हो?
अहिले छैन त दिएको, छैन बिचरा, छैन
रासन पानी छैन उनीहरू, के गरी खाने?
ए अनि के खालको
छैन, काम गरेर खानु पऱ्यो, गाई बाख्रा पाल्नु पऱ्यो, पाल्छ
गाई बाख्रा पाल्छन्। ए पहिलेको पाएको सुविधाहरू रासन पानीहरू पाउनु छोडे, बिजोग परेछ त हौ त्यसो भए।
सब। पहिले त छैन, छैन, छोड्यो त अनि केही पो दिँदैन त,
होइन, उनीहरूलाई नलगेको कि जानु नचाहेको हो?
नलगेको नलगेको
लगेन नि कतिलाई मिलेन नि, के के मिलेन, लगेन।
मैले जहाँसम्म बुझ्दाखेरि नलगेको अरे भनेपछि।
हो लगेन, हो त
त्यसको वर्गीकरण छ क्या,
अँ
लगेन।
कति त छानबिनकै विषय पनि छ नि त।
अँ
कतिजना त जानेवाला हुनुहुन्छ नि, तर लाँदैन, के गर्नु अनि के गर्नु।
ल त अब दिदी, अब मकै पनि खुवाउनु भयो, पानी पनि खुवाउनु भयो यो गर्मीमा है।
अनि त म नि खुसी नै छु।
अब तपाईँको अब जाँदा जाँदै नाम चाहिँ के पो अब हामीले सोध्नु पो बिर्सेछौँ होइन?
मकै नै रसिलो
नाम त यशोदा भण्डारी।
यशोदा भण्डारी।
यशोदा भण्डारी उहाँ दिदीलाई।
ए
ल अब लागौँ ल।
ल अब।
ल अहिले हामी चाहिँ यो बेलडाँगीको बाघखोर चोकमा आइपुगेका छौँ। सायद यहाँ बाघ विगतमा अत्याधिक आउँथ्यो होला, त्यसैले यहाँ बाघको यो शालिग पनि बनाएको छ, बाघखोर। यहाँ एउटा रङ्गशाला, एकदमै नेचुरल रङ्गशाला राम्रै छ। यो चोकबाट उत्तर दिशातर्फ मोडिँदैछौँ। शालिग निर्माण के को हुँदैछ, भानु हो कि गौतम बुद्ध हौ? मसिना बालबच्चाहरू यहाँ सानो केटाकेटी खेल्ने खेल्दैछ। बल्ल पुरानो मोडलका घरहरू देखियो है। खुइके खुइके हामी हिँड्यौँ खुइके। दर्शकबिन, अहिले हामी दमक गणतन्त्र चोकदेखि ठिक उत्तर 12 किलोमिटर यहाँ अहिले आइसकेको छौँ र यो कुनै समयमा यसलाई यो ठाउँलाई एउटा फुटानी चोकको नामले चिनिँदो रहेछ, तर अहिले ओम शान्ति चोकले परिचित छ। र अब अहिले यो यतापट्टि जानतर्फ शिखर कटेरी यो चुरे पहाड उँभो रहेछ र यो रोडदेखि यसो दक्षिण पश्चिम चाहिँ दमक नगरपालिका वडा नम्बर 3 रहेको छ। ल है नमस्कार है दाइ, यहाँको के नाम के हो, के थरी हुनुहुन्छ लिम्बू?
नमस्कार हजुर, नाम कुमार लिम्बू हो मेरो। यकुक फागो ताप्लेजुङ हो।
यहाँ चाहिँ कति सालदेखि बस्नुहुन्छ?
यहाँ 50 सालदेखि होला लगभग।
ए कतिजना परिवार हुनुहुन्छ?
परिवार अहिले यो नानीसँग 7 जना छौँ। छोरी ज्वाइँ पनि यतै छन्, छोरा बुहारी आमा बुढाबुढी, यो दुईवटा घर हो।
ए ए यहाँ दुईवटा घर रहेछ होइन? ए
ए यहाँ बढी जस्तो के थरीहरू बढी छन्?
बढी यहाँ पर लौतिर छन् पारी, अरू त यहाँ यता त नेम्बाङहरू छ यहाँ तलतिर,
हजुर।
ए नेमाङहरू बढी छन् है।
ए कहाँ कहाँ नेम्बाङहरू छन्?
यहाँ तल दुम्सेमा
राईहरू कतिको छन्?
राईहरू थुप्रै छन् नि।
राईहरू थुप्रै छन्।
राईको सङ्ख्या र छेत्री बाहुनको सङ्ख्या त थुप्रै आउँछन् यहाँ।
ए यहाँ चाहिँ फागो।
राई लिम्बूको बढी सङ्ख्या छ नि यहाँनिर।
राई लिम्बू छेत्री
छेत्री बाहुन र राई लिम्बूको कुन बढी छ?
उस्तै उस्तै हो हजुर।
ए उस्तो उस्तै नै हो। ए
हजुर, यो ठाउँलाई पहिला के भन्थ्यो अरे?
दुम्से
होइन, यो चोकको नाम?
चोकको नाम फुटानी चोक भन्दो रहेछ नि पहिला, अहिले ओमसान चोक चाहिँ लेखेर टाँसेको छौँ।
ए
अनि यहाँ मन्दिरहरू पनि छ, ग्राउन्ड पनि हामीले बनाएको छौँ।
ए ग्राउन्ड तपाईँहरूले पनि बनाउनु।
ए ए
नगरपालिका
मन्दिरको नाम चाहिँ के छ?
राधाकृष्ण।
ए राधाकृष्ण मन्दिर।
राधाकृष्ण मन्दिर।
एकचोटि
मेरो समलपुर ससुराली हो। मेरो ससुराको श्रीमती यङयाङमा का यता उता के जाति अरे।
ए यङ ए ससुराको चाहिँ श्रीमती चाहिँ के थरी?
मेरो श्रीमती सिगुमा हो,
ए
यता अमरपुरदेखि त जोरपानी।
ए यो खुट्टा चाहिँ के भएको?
खुट्टा यो बाँस काट्यो कि बाँस काट्नु यसो तान्नु भन्दा खट्ट चेप पसेर खट्ट पारेर हस्पिटल गइनँ, यहीँ मलम सलम लगाएको अनि चितु लगाएको निको निकै भयो कि,
ए अनि हस्पिटल पुर्याउनु भयो? तेरिका जानुपर्छ, त्यसरी हुँदैन नि।
होइन, चित्त पनि एक नम्बर हो नि मड्केको
ए हो र, यो त्यो
तर धेरै बेसी लगाइ पठाएछ।
बढी लाउनु भयो।
वैद्यको जडीबुटी।
बही त यो गाउँले जडीबुटी जस्तै हो।
गाउँले यहीँ पाउँछ यो।
अब पहिला पहिला त पहाडमा फरुवा बञ्चरले खुट्टा काट्दा पनि टिट्ने टिस्ने हुँदैन, अब अहिले त यत्रो केही गए
एक नम्बर बनाउँछ।
अहिले त हो त्यो केही पनि हुन्छ त्यो।
पनि होइन।
ल अब के गर्नु दाइ, यहाँ पस्ने भयो।
ल दाइ अब हामी छुट्छौँ ल।
अब लु त अब नाम कुमार लिम्बू है, यो मेरो नातिनी हो।
नाम के भन्नुभयो?
अब तिम्रो नाम के हो? श्रेया लिम्बू। कति कक्षामा पढ्दैछौ?
UKG।
युकेजीमा? होइन अघि त 2 भनेको होइन नि?
ए इक्जाममा फुट्यो क्लास।
एक्जाममा चाहिँ 2 क्लास, अहिले चाहिँ युकेजी।
एउटैको बाठी अघि त
एक्जाममा 2 क्लासमा चाहिँ एक्जाम दिनु पर्या रहेछ सानी बुनु। अनि खास क्लास चाहिँ युकेजी रहेछ, ढाँटेको त होइन रहेछ बुनुले। बुनु चक्लेट किनेर खानु ल, ज्ञानी हुनु, राम्रो पढ्नु ल, ज्ञानी लु चक्लेट किनेर खानु ल।
साह्रै बाठी, पछि पछि ठुलो हुन्छ है यो नानी।
सेवारो हो, सेवारो सेवारो, साह्रै ज्ञानी बुनु ल।
खै सेवारो गरेको? ए अबको हाम्रो यात्रा खुइकेतिर हो। तर
खुइके हो, खुइके।
खुइके, तर यहाँ एउटा निर्वाधीन बाटो यो अलिकति माथि डाँडा छ र अब यता कच्चा रोडबाट जाँदैछौँ, हेर्दैछौँ अबको हाम्रो यात्रामा कस्तो कस्तो उतार चढाव, बाटोको आरोह अवरोह र घुम्ती चोक कस्तो कस्तो भोग्नुपर्छ। हाम्रो यो भ्लग बनाउने क्रममा हाम्रो यो युनिट सबै खाले परिस्थितिलाई झेल्दै जानेछौँ। उस्तै परे मोटर बाइकलाई हामीले ठेल्ने र घिसारेर लानुपर्ने स्थिति आए पनि त्यो सामना गर्न हामी तयार छौँ भन्दै जाँदै बाटो नै निकै असहज बाटो आइरहेको छ। यो जर्केन यस्तो स्थिति छ भने यता बलुवा घारी, अब यहाँ गाडी छिर्छ छिर्दैन, यस्तो ढिम्का ढिम्की बलौटा घारी यो बाटोलाई ओ बाइक झन्डै च्याचिस भाँचिने गरी घोडा गरी यस्तो बाटो छ। अब यो यता एक साइड पूर्वपट्टि चुलीको चुरे पहाडहरू चुलाचुलीहरू छ भने यहाँनिर चाहिँ सम्म बस्ती छ। लाग्छ हामी खोलाको बगरतिर प्रस्थान गरौँ कि भन्ने अनुमान गरेका छौँ। बाली विभिन्न खालको छ यहाँ अगाडि गहुँ पनि यहाँनिर हो कि घाँस हो, एउटा यहाँ न खेती बाली न उन्नत जमिन छ।
यहाँ त एकदमै खोलाको यो बगर बगर यो सिँचाइको व्यवस्था यो मौवा खोलाको तिरैतिर राम्रो छ। यतैपट्टि होला, यतैपट्टि होला है, यतै होला। मौवाको बगर बगर भैँसको रहर रहर, म त तिमीलाई देखेर ए बहिनी फर्केर हेर न, ए बहिनी फर्केर हेर न। बाटो निकै असहज, खोज गोरेटो। अब हामी यहाँदेखि एकदम उच्च पहाडको उच्च तह अगाडि अब मेरा सहकर्मी मित्रले चाहिँ गियर अब यहाँ दबाएर कुद्नुपर्ने स्थिति छ। बाटो निकै असहज हुँदा हुँदै अब फेरि यो असहज बाटोबाट उकालो, गन्तव्य उकालो। अब हामी चाहिँ यो शिखर कटेरी उकालो पहाड चढेका छौँ। अबको हाम्रो यात्रा भनेको इलामको यो शिखर कटेरी उच्च रोड, निकै बाइक कुदाउन पनि निकै साथीहरूलाई घाइँ घाइँ गुइँ गुइँ छ। यो बाटो पनि यो उकालो मात्रै भएर भनेको होइन, यो बाटो तलै पनि यो गिटी ढुङ्गा यो एकदम नमिलेकोले गर्दाखेरि गाडी चलाउन पनि निकै साह्रो। यहाँ माथि एउटा बयरको रुख जस्तो छ, छहारी, ठ्याक्कै एक स्टेप चढेपछि यहाँ छ छहारी। आरामै हुनुहुन्छ दाइ?
आरामै छ।
यहाँको नाम चाहिँ
मेरो नाम नन्दलाल हो, नन्दलाल भट्टराई।
नन्दलाल के? हजुर, के भन्छ अरे यहाँ चाहिँ शिखर कटेरी के?
शिकार कटेरी पनि भन्छ, मावाडिल पनि भन्छ।
ए मौवाडिल होइन यो खोला।
मावा खोला, खोला मावाडिल भन्छ।
यो खोलाले कतिको तपाईँहरूलाई क्षति गर्छ?
क्षति पुरा गरेको छ नि, हेर्नु न खेती लगेर। यो टार त पर सुन्नु नि, ऊ परसम्म हो त्यो काँसघारी त्यहाँ पर परसम्म त्यो।
कहाँ यो है? ए तर अब खोला त त्यति फराकिलो त छैन त, तल उत्तर यो महेन्द्र राजमार्ग दक्षिण जस्तो त्यत्रो अगाटेको छ, तर पनि के
अनि साह्रै के कटुवा लागेर ठुलो खेलाउँछ।
भनेपछि तपाईँहरूलाई यो असार साउनमा चाहिँ निकै,
असार साउनमा चाहिँ साह्रो पर्छ हामीहरूलाई।
तर यहाँ माथि पानीको भाप आउन त समय सम्भावना छैन नि होइन र?
यहाँ उँभोबाट बाढी नै बढी आउँछ नि त यो।
ए यो माथिसम्म नै आउँछ है?
माथि माथि यहाँ माथि
यो तल अहिले हामी मोटर बाइकमा हिँडेको बाटोसम्म नै आउँछ?
आउँछ, यहाँ कहिले त नाङ्छ, कहिले त यहाँबाट नाङ्छ नि।
त्यही र त त्यो बाटो धेरै असहज लाग्यो कि।
त्यस बेला 2 साल कि कति भयो पानी नपरेको र मात्रै यहाँ निस्किरहेछ अलिअलि।
ए यहाँ यो जय गणेश चाहिँ कतिको आउँछ?
ऊ गणेश ए त्यति कहिले कहिले ऊ त्यहाँ तलतिरबाट उता छिर्छन्, तोरी बाहिर जान्छन्,
हजुर।
खासै आउँदैन यहाँ।
ए ए यहाँ बहिनीको चाहिँ परिचय?
यहाँ खासै आउँदैन।
मेरो सरस्वती श्रेष्ठ।
ए यो पुस्तक लिएर आउनुभयो चाहिँ के हुनुहुन्छ? सामाजिक अभियन्ता हुनुहुन्छ कि?
होइन
हजुर, केमा हुनुहुन्छ अब त?
होइन, हामी क्रिस्चियन भएर यहाँ चर्चमा गएर आएको।
ए यहाँ क्रिस्चियनहरू चाहिँ कति घर दूरी जति हुनुहुन्छ?
हामी 8-9 वर्ष हौँ।
8-9 घर हुनुहुन्छ होइन? कुन क्रिस्चियनको पनि त्यहाँ धेरै खालका हुँदो रहेछन्, सिलोन भन्दो रहेछ अहिले कुन कोयाखेरि के अब होइन, विभिन्न खालको एउटा गिर्जाघरमा जाने अर्को गिर्जाघर नहुँदो रहेछ आफ्नो होइन?
खोइ त्यस्तो त त्यो चाहिँ अब थाहा भएन मलाई त्यस्तो।
ए ल त हस् त, ल हस् त, ल ल।
ल हुन्छ ल।
हामी यो गाउँको पहिलो खुड्कीलाई यो स्टेपमाथि आएपछि यहाँ स्थानीयवासीहरूसँग यहाँको वास्तविक वस्तुस्थिति के छ, कस्तो एक्सलेन्ट लोकेसन यार, माइन्ड ब्लोइङ।
जानु पर्दा त यसै गएर जाँदा हुन्छ।
यो तलबाट जाने बाटो थियो कि?
ल कस्तो दामी सिन यार यहाँ।
यसै जाँदा पुगिहालिन्छ उति माथि।
यो गोरेटो बाटो साह्रै कष्टकर। हामी बाइकमा हिँड्नलाई 20 मिनटको बाटो पनि 1 घन्टा जस्तो लागेको महसुस भइरहेछ। यो स्टेप स्टेप रोकेर कुदाउँदै कहिले पुग्यो होला गन्तव्य स्थल भन्ने। यहाँ ढुङ्गा गाडाङ र गुडुङ घ्याट्याक र घुटुक यो बाटोको जर्केन। अब माफी चाहन्छौँ दर्शकबिन, क्यामेराले बराबर खिच्न सकिएको छैन। घ्याचक र घुचुक र हे हुने। यो हेर्नु अब यो बाटोको यो कस्तो घडक घडक सिसै जाला जस्तो। स्थानीय सरकारले भन्यो कि यो आवश्यकता नभएर यो अब मौवा खोलाको बगर बगरको बाटो भएर पनि होला। तर फेरि पनि हामीले यहाँको प्राकृतिक सौन्दर्यता, यहाँको यथार्थता देखाउनलाई चाहिँ फेरि पनि अब हामीले यस्तो बाटोसँग पछि हट्ने कुरो आएन। जसरी भए पनि हामी हाम्रो गन्तव्यमा पुगेर हामीले याङबु अफिसियल च्यानल मार्फत दर्शकहरूलाई नौलो खोज इनोभेसन एउटा नयाँ अनुसन्धान गर्दै अगाडि बढ्ने हाम्रो प्रयास हो। यो एकजना साथी अझै पनि तल बाइक यहाँबाट आउन नसकेको स्थिति त्यही अड्केको जस्तो छ। यहाँनिर स्कुटी नै हो भने चाहिँ आउन नसक्ने स्थिति रहेछ। तरै पनि यो पहाड पखेरु, यो कुना कन्दराहरू कति रमाइला छन्। यो बाटोको कठिनाइ यहाँ अगाडि नै देखाउनु, यस्तो ढुङ्गा अब भोलि गडा गडा गरिरहेको अवस्था छ। यो सबै खोबिल्टा हिमका माथिल्लो बाटोको निर्माणले गर्दाखेरि तल्लो बाटो आउनु परेको अवस्थाले गर्दाखेरि यहाँ भर्खरै मात्रै सिसाउका मसिना बिरुवाहरूको पाउलो फेरिरहेको साँच्चै नै एउटा मनमोहक वसन्त ऋतुले मुना मुनाहरू हरिलो रूपमा आइरहेको अवस्था। यो परको पारी खोलाको तिर हेर्दाखेरि साँच्चै नै एउटा रमणीय यो दृश्यले जो कसैको मन टपक्क खिच्ने स्थिति देखिन्छ। फेरि पनि यहाँनिर अब यस्तो थप्रो बाटो आयो कि आमामामा। बिहानी किरण मुस्काउँदै गाउँ थियो। हाम्रो गन्तव्य लगभग धेरै नजिक त नभनौँ, केही नजिक पुगेको महसुस। त्यो माथि कञ्चनजङ्घा जस्तो उठेको चुरे पहाडको फेरि अवस्थामा आएका छौँ। पहाड त अघि नै हामी चढिसकेको, तल अर्को साइडबाट हो भने, तर अब हामी अर्को साइडले चढेकोले गर्दा खोलाको तिरैतिर आएकोले यहाँको गाउँ बस्ती। दर्शकबिन, अहिले हामी यो इलाम चुलाचुली वडा नम्बर 5 को यो अन्तिम स्थल फुइँके, यहाँदेखि यो मावा खोलादेखि पारी वडा नम्बर 6 पर्छ इलाम। अब यो फुइँकेलाई एकचोटि हामीले फर्केर हेर्दा यो एउटा दर्दनाक हाम्रो पुर्खाहरूले भोगेको एउटा जिउँदो इतिहास छन्। हामी बालबच्चा हुँदा पनि यो बाटोको महत्त्व र यसको आवश्यकता, यसको विशेषता र विभिन्न कुराहरू यहाँ हामीले कथनहरू सुन्थ्यौँ। अहिले यी सबै कुरोको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आइसक्दाको बाटोको निर्माणले एक प्रकारको निकै बाटोघाटोमा परिवर्तन भएको कुरोमा यो दुई मत छैन। जस्तो उदाहरणको लागि दमकदेखि बेलडागी हुँदै माङ्सेबुङ र रवि जाने बाटोको निर्माण र उता मधुमालादेखि सागफारा जाने बाटोको निर्माणपछि अहिले यो बाटो, यो एउटा गोरेटो बाटो अहिले एक प्रकारको टुहुरो अवस्थामा छ। कुनै समयलाई यो फुइँकेलाई सम्झिने हो भने त्यो समयमा हाम्रा बाजेहरू, हामीले धरान धनकुटालाई मात्रै सम्झिन्छौँ, हाम्रो बुवा बाजेहरूले चाहिँ डोकोमा नुन 100 केजीको बोकेर तोकमा भिगेर खाजा पेरेङ्गोमा चेपेर हिँड्दाखेरि पेरेङ्गो जस्तो बाटो हुँदाखेरि यहाँ माथि यो अहिलेको यो फुइँकेबाट यो अगाडि जाने बाटो चाहिँ माथि सागपारा हुँदै रवि नै जाने हो अन्त्यत, तर बाटो चाहिँ योबाट सिधा पर्ने हुँदा प्रायः तराईको मानिसहरू यो बाटो हिँड्ने गर्थे। अत्यन्तै जोखिम थियो। यो मौवा खोलाको एकातिर बाढीको यसको भाप माथिसम्म अघि स्थानीयवासीले भने जस्तो यो चुरे पहाड यहाँदेखि यो 10-15 फिट माथिसम्म पनि पानी जान्थ्यो अरे। त्यस्तो जोखिममा बसेर पनि यो फुइँके चोकहरू रहन्थ्यो यो खोलाको यो बिचमा। भने त्यतिखेर चाहिँ ढाक्रे भनिन्छ, अब भरियाहरू बोक्नेहरू चाहिँ नुन लगायत पहाडका चिजहरू कुचो, अम्लिसो, स्याउदाना, सुन्तोला, कागतीहरू बोकेर तराईमा निर्यात गर्ने र तराईबाट चाहिँ नुन किनेर चाहिँ बुढाहरूको त्यो कष्ट। यो डोकोमा चेप्टो चेप्टो खालको डोकोहरू हुन्थ्यो, तकमा यसरी बिसाएर पनि हिँड्थे, तर त्यो सबै ठाउँमा नहुँदा यहाँ चाहिँ भारी बिसाउने ठाउँ एउटा यो फुइँके रहेको छ। यो फुइँके यो अहिले यस्तै चिज छ। अहिले यो एउटा एक प्रकारको फेरि पनि त्यो स्थितिलाई स्थानीय सरकार, यहाँको केन्द्रीय सरकारले त यसलाई व्यवस्था गरेको छ। यो गाउँ, यो टोल एउटा इतिहासमा एउटा एकादेशमा भने जस्तो अवस्था छ। केही साना साना एउटा सानो बस्ती र यहाँ गाउँहरू छन्। अब यहाँ के कस्तो अवस्था छ म यो स्थानीयवासीहरूलाई म यहाँ सुन्नु यो बारेमा पनि लिन चाहन्छु र म यो जाँदा जाँदै म यो कुराहरूमा केही कुरा पनि भन्दै जाँदैछु। हाम्रो बुवाहरूले यो प्रेङ्गो बाटोमा जाँदाको जोखिमहरू, चोरी डकाइती जुनसुकै के कुरोको हुन्थ्यो। त्यो पेरेङ्गो चाहिँ पेरेङ्गो जस्तो एकदम चेपारो बाटो छ भन्छन्। म त गएको छुइनँ, तर फेरि पनि जाने इच्छा गर्नेछु। यो हाम्रो याङ्बु यो क्र्यू मेम्बर्स चाहिँ अबको दिनमा तपाईँहरू दर्शकबिनहरूले यो हाम्रो भ्लगलाई रुचाइदिनु भयो भने हामी त्यहाँ पनि गएर खोज अनुसन्धान त्यहाँको यथार्थहरू हामी यहाँ देखाउनेछौँ। अहिले यो गाउँ एउटा सानो सुन्दर शान्त छ होइन, यसले एउटा विशेषता बोकेको यो ठाउँ फेरि पनि हाम्रो एउटा पुरानो बुवा बाजेहरू सबै बितिसक्नु भए पनि यो बाटोमा उहाँहरूले गरेको यात्रो भरिया त्यो हामीले अहिले पनि सम्झिँदा हाम्रो एउटा बिरानो पनि लाग्छ। तर अब हाम्रो बुवा बाजेहरू हुनुहुन्न। के कस्तो छ यो बाटो? यो बाटोबाट अब यसरी वडा नम्बर 5 देखि यता पश्चिमपट्टि 6 पर्छ। यहाँदेखि यसो उँभो जाँदाखेरि चाहिँ अब यसरी पहाडको यात्राको गन्तव्य सुरु हुन्छ। अब हामी यहाँ अहिले फुइँकेमा आइरहेछौँ। आज संयोगवश के चाहिँ भयो भन्दाखेरि यहाँको स्थानीय युवाहरू चाहिँ अब अहिले अब पछि थोरै आर्थिक आर्जन गरेपछि कति अब यहाँबाट चाहिँ विस्थापित नभन्दा पनि आफ्नो सहज खोज्दै सहर बजारतिर झर्दै गर्दा आज उहाँहरू पनि ठ्याक्कै यहाँ आउनुपर्छ, कसै चाहिँ यही नै हुनुहुन्छ। यसो हाम्रो सानो चिन्तन मन्थन छ। अब यहाँ हामीले यसो परिचय नै यहाँबाट सुरु गरौँ न है।
मेरो नाम बद्री राई, म दमक 4बाट बिलङ गर्छु। म आज यसो फुइके भन्ने पुरानो हाम्रो गाउँ हो यो होइन। यसो घुम्दै फिर्दै आउँदै भतिजको घरमा यसो एक दुईवटा कामको सिलसिलामा हजुरसँग भेट भयो, ठिक छ, खुसी लाग्यो।
हजुर हजुर हजुर। अब यता
मेरो चाहिँ अमृत राई हो, यहीँ चुलाचुली 5 फुइँके, यहीँ नै हो। आज हजुर हजुर यहीँ नै।
अहिले यहीँ नै हुनुहुन्छ होइन? अनि अब यो अहिले तपाईँको नि एउटा खुट्टा छैन, खास के हो यो अलिकति?
आज यो मेरो चाहिँ यो पहिला नै एक्सिडेन्ट भएको थियो 65 सालतिर।
ए केमा
त्यसले गर्दा यो ट्र्याक्टरबाट भनौँ न खोलामा यसो आउने जाने क्रममा त्यस्तो हुँदाखेरि पड्किएर भएको थियो एक्सिडेन्ट।
बडो दुःखद पो कुरो भयो। अब यता उहाँको परिचय।
मेरो चाहिँ अर्जुन राई होइन, मेरो चाहिँ जन्मघर यहीँ हो, म चाहिँ यहीँको बासिन्दा। अहिले चाहिँ म रिसेन्टली चाहिँ दमक बस्छु। आज चाहिँ यहाँ म पुर्खौली घर यसो रेखदेख गर्नलाई आएको छु।
हजुर, यो आज हामी चाहिँ यसो यो घुम्दै सउँदै यो ठाउँको पुरानो पुर्खाहरूले गरेको ठाउँहरू खोज्दै आयौँ कि यो हिँडेको एकदम दर्दनाक कहानी कुराहरू सुनाउनु हुन्थ्यो कि। अब तपाईँ त अलिक कलिलै हुनुहुन्छ होइन, त्यति के थाहा छ तपाईँलाई यो बाटोमा यात्रुहरूको?
अब यहाँ के थाहा छ भन्दा अब हामी सानो हुँदाखेरि यहाँनिर पुरा कस्तो भने यो चोक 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 छ क्या, यहाँबाट फुइके भयो, माथि पिँढीबास भन्थ्यो, माथि पेरेङ्गे भन्थ्यो। त्यही त्यहाँ चाहिँ सबै बजार लाग्थ्यो क्या, टुक्रे बजार जस्तो। किनभने अब जति पनि अहिले चाहिँ अब बाटोहरू धेरै ठाउँ खुलेर मात्रै मान्छेहरू अब गाडीको गाडी हिँड्न थाल्यो, नभए जति पनि अहिले जति पनि अब झापामा, मोरङमा, अब कहाँ कहाँको होइन विभिन्न यो 3-4वटा जिल्लाको मान्छे चाहिँ सबै हिँड्ने चाहिँ पहिला चाहिँ नाका चाहिँ यही हो क्या मैले।
हजुर, अब तपाईँ नि त्यति कुरा धेरै त थाहा छैन होला, तर अब तपाईँलाई पछिल्लो समयमा सवारी साधन र बाटोको यातायातको एउटा बाटोघाटोको विकास हुँदै गर्दा अब अहिले त दमक हुनुहुन्छ, साँच्चै अहिले भर्खर आउनुभएको होला 1-1.5 घन्टा भयो। अब गएर ठ्याक्कै यो घाम नडुबिने अहिले कति बजेसम्म ठिक्क ल एनिवे 1 घन्टाभित्रमा तपाईँ पुग्नुहुन्छ। त्यो तपाईँ युवा अवस्था हुँदा त त्यो थिएन नि, कस्तो छ त्यो र अहिले सम्झिँदा?
अहिले त अब त्यो र अहिलेकोमा धेरै भिन्नता, धेरै डिफ्रेन्स छ नि। अब त्यतिखेर भनेको हिँडेर जानु पर्थ्यो, गाडी घोडाको अभाव थियो, अब सुविधा थिएन।
हजुर हजुर।
त्यो मजा र अहिले अब भन्नु बित्तिकै फ्याट्ट पुग्नु अलिकति धेरै डिफ्रेन्सेस छ। अब त्यतिखेर भनेको सबै हिँडेर जाँदाखेरि अब एक मजा पनि हुन्थ्यो, अब यसो बस्दै गफसफ गर्दै गइन्थ्यो। अहिले त अब सबैको आफ्नो साधन छ, अब गाउँठाउँमा आउँदा पनि एकछिन छाडाछुडुक हाई हेलो गऱ्यो हिँडिहाल्यो।
त्यहाँदेखि अब तपाईँ अलिकति उमेरले पनि अलिकति परिपक्व भनौँ न म्याच्योर्ड हुनुहुन्छ, के कति थाहा छ यसको यो जीवनमा यहाँ बटुवाराहरू यात्रुहरू यहाँ बस्थे भन्छन्, भारी बिसाउँथ्यो भन्थे होइन, 100 केजीको नुन बुढाहरूले बोकेर चाहिँ पाहाडबाट यहाँबाट लिएर
हजुर हजुर।
बजार बस्ने ठाउँै हुन्थ्यो।
जाने, पाहाडबाट सिन्तोला लिएर जाने, थोरै त्यो कथनहरू सुनाउनुहोस् न।
तपाईँको यो बाटोमा भनौँ न अब 5 थर इलाम कति कति छेउछाउ तेह्रथुमको समेत हिँड्ने चाहिँ अब देखेको भनौँ न पहिला।
हजुर
यो बाटो भनेको त तपाईँको फुइँके यहाँ भतिजले भनेको जस्तै जुङ्गेटार माथि पिँढीबास त्यहाँ एउटा एउटा चोक थियो।
हजुर
उहाँहरू अब भारी बोकेर नुन साट्ने ठाउँ भनेको मधुमल्ला दमक हाम्रो ठुलो चाहिँ अब पिता पुर्खाहरूले बोकेको रहेछ क्या त्यतिखेर अब आउनुहुन्थ्यो।
हजुर हजुर हजुर। मैले सुनेअनुसार त्यहाँ सिन्तोला र इस्कुस के केहरू चाहिँ त्यहाँ।
मधुमल्ला सबभन्दा अब दमक भन्दा पनि मधुमल्ला पुरानो बजार हो, ठुलो
साट्ने ठुलो
पुरानो भयो।
पनि।
हजुर हजुर।
अहिले चाहिँ अब मधुमल्ला अब अलिकति
ए दमकभन्दा मधुमला पहिला ठुलो थियो।
मधुमल्ला तपाईँको
मधुमल्ला ठुलो राम्रो
ए बजार।
अहिले मधुमल्ला अब हाइवेले टच भएन र अब त्यतिकै अलिक सानो भयो, त्यतिकै त्यतिकै र बढेन क्या।
पुरानो बजार भन्छ।
दमक झ्यापेले टच भयो, अनि त्यो भएर छिटो पनि पऱ्यो।
हजुर हजुर
त्यो बाटोसाटो खोल्न पायो, पाडो यताको बाटोले गर्दा अलिक छिटो विकास पनि भयो। अहिले आउँछ
हजुर हजुर। अब यता नि अब तपाईँ अब जस्तो अब धेरै यहाँको स्थानीय युवाहरू अहिले देखिराख्नुभयो, तपाईँको भाइ भतिज साथीहरू चाहिँ अब अरू पनि यहाँ कति युवाहरू बाहिर गएर बसे, तपाईँ चाहिँ यहीँ रहनुभयो।
हजुर।
कस्तो कहिले कहिले त बिरानो लाग्दैन र यसरी सबै साथीभाइले छोडेर म चाहिँ कति बस्नु हो यो ठाउँमा, त्यस्तो एउटा कुनाको अन्दरमा त्यस्तो मानसपटलमा खेल्दैन?
त्यस्तो कहिलेकाहीँ हुन्छ र पनि अब यहीँ हुर्केको यहीँ बढी होइन, यहीँ छ।
हजुर।
अब त्यसले गर्दा अब जाने ठाउँ पनि त्यति नभएकोले पनि होला बाध्यता बस्नु परेको छ। विदेश गइयो,
यही ठाउँ
कुन देश जानुभयो?
विदेश मलेसिया गएँ, 3-4 वर्ष बसेँ आएँ, रमाइलो घुमिएको छ।
प्यारो लागेको
अब अलिअलि हजुर राम्रै थियो, सन्तोकै लाग्छ अब यहीँ बसिएको छ।
ए त्यतिखेर यो खुट्टा त राम्रै थियो होइन? अनि हजुर हजुर, यो विगतमा नि यहाँ मान्छे एकदम जस्तो पहाडको मान्छेहरू तराई झर्ने, तराईको यहाँबाट माथि जाने हुन्थ्यो। अब अहिले चाहिँ कतिको मान्छेको यहाँ हलचल छ? अहिले त शून्य देख्छु म त।
अहिले छैन, त्यस्तो छैन। तपाईँको जति पनि गाडी अब यो लारिमाबाट यो उता मधुमल्लाको चुली बाटो निस्केको छ
यता चुलीको बाटो
हजुर।
तपाईँको, त्यसले गर्दाखेरि अहिले छैन। कति कति यो चुलीमा फेदीको मान्छेहरू हिँड्छ सोमबार आइतबार।
कोही कोही जो पहिला पहिला हिँडेकोहरू हुन्छ नि, यसो फेरि पनि अब कस्तो के भयो भन्ने सम्झाउनु बिर्साउनुको लागि चाहिँ कोही कोही हिँड्छ, कोही
सम्झाउने बिर्साउने होइन?
हजुर
कोही मान्छेहरू आउँछ यसो तपाईँहरू जस्तो डकुमेन्ट्री भ्लगहरू
जस्तो हामी जस्तो आउँछ है मिडियाहरू
आउँछ
बनाउन आउँछ।
पनि।
आउँछ।
हजुर हजुर।
उहिले यो बाटो हिँडेको भन्दा होइन, कति हिँडेको यो खोलामा तरेर गएको टोड्के कुसुन्डे भन्दा हुनुहुन्छ बुढोपाकाहरू।
त्यही त टोड्के कुसुन्डे चाहिँ कहाँनिर हो?
यो खोलै खोला
यहाँभन्दा धेरै दूर त पहाड हो नि माथि,
यो बाटो यस्तो त्यता चोरी डकैती पनि हुन्छ, हत्या पनि हुन्छ
पेरङ्गे। हजुर हजुर हुन्थ्यो,
हुन्छ पहिला त्यतिखेर हुन्छ
भन्थे होइन?
पहिला हुन्थ्यो।
चोरहरू त्यतिखेर यहीँ पक्रेर ल्यायो कतिचोटि
तपाईँको चेपारो छ नि त, बाटो पुरा चेपारो छ अँधेरो, त्यस्तोमा चोरी डकैती पनि धेरै लाग्यो। उहिलेको अब मान्छेहरूले धेरै दुःख चाहिँ भोग्यो भनौँ न। खोला त्यस्तै हुन्थ्यो बर्खामा होइन, नस्पति बगाएर त्यस्तो सन्तोलाहरू भारी बगाइदिएर बिचराहरूको बिजोग हुन्थ्यो।
हजुर। अम्बाकहरू होइन, नस्पाती, इस्कुस के के यस्ता।
अम्बक त्यस्तो हुन्थ्यो। हजुर
अब यता हजुरको चाहिँ के छ भने सम्झना बिर्सना बुढापाका आफन्त बुवा आमाहरूले?
होइन यो होइन, यो बाटो हामी नै कति हिँड्यौँ, रहरले पहाड जान्थ्यौँ, यसको विकल्प थिएन, हामी हिँड्नुपर्ने बाटो यही थियो।
हजुर।
यो बाटोमा हिँड्दाखेरि सायद यो मेला हो कि त्यस्तो हुन्थ्यो।
हजुर
यहाँ मान्छेहरू हरेक गल्ली हरेक चौतारीमा मान्छेको भिड हुन्थ्यो, त्यो बजार मेला बजार जस्तो लाग्थ्यो।
हजुर मेला
आज आएर हेर्छु अब यो विकल्प निक्लेर होला यो बाटो एउटा इतिहास जस्तो बन्यो।
थुप्रै लाग्थ्यो नि त,
अब यो अब अहिलेको बच्चाहरूलाई त त्यो थाहै छैन होइन।
ऐतिहासिक।
अब हामीलाई त सम्झना भएर यो हामी उहिले हिँडेको कारणले अहिले पनि हामी हिँड्न सकिन्छ यो बाटो। तर अब विकल्प धेरै निक्लेपछि ओझेलमा पऱ्यो यो होइन। यो ओझेलमा परेपछि हामीलाई त यो जति नै ओझेल परे माया त लाग्छ नि त होइन।
हजुर, अब तपाईँले भने जस्तो नि बलेको आगो नै ताप्छन् विकास भएकोतिर नै।
हजुर।
अब तपाईँ हामी नै यहीँको छिमेकी पनि भोलि अलिकति पैसा कमायो भने त्यतातिर होइन। तर यसलाई सरकारले चाहिँ के गर्दोस् जस्तो लाग्छ यो ठाउँको लागि चाहिँ अलिकति आकर्षण हुनको लागि केही त्यस्तो?
होइन, यसलाई सरकारले अब एकपल्ट मध्यनजर गर्नु जरुरी पनि छ होइन। यो बासिन्दालाई हामीले सरकारले सर्लक्कै जमिन दिनु सक्दैन सहर बजारमा होइन।
हजुर
यो डाँडा काँडा पनि त हरियाली हुनुपऱ्यो, यहाँ पनि बस्ने एउटा व्यवस्थापन गर्न सकेदेखि यहाँ पनि आयस्रोतका आर्जनहरू छन्, बाख्रा बस्तु पालेर बाँच्न सक्छन्।
हजुर, सरकारले व्यवस्थापन गर्न सके। हजुर,
त
तपाईँले भने जस्तो नि, जस्तो भारतको पनि दार्जिलिङ सिक्किम यतिर यस्तो चिया बगानहरू यो के के न के के वृक्षारोपणहरूमा होइन, यो माटोलाई परीक्षण गरेर यहाँ कुन खालको चिज के हुन्छ होइन, छ नि त औलिसो पुच्चो होइन।
उहाँ छ नि, हुन्छ नि।
त्यस्तो छ हुन्छ।
अब जस्तो अम्लिसो भयो, अदुवा भयो होइन, यो रोप्दा हुने हो।
हजुर हजुर
तर के छ भने अब अलिकति सहरीकरण नै भयो, मान्छेहरू केन्द्रीकरण भयो, सहरतिरै लाग्न थाले, अलिकति ओझेल पर्न जाँदैछ।
हजुर
सरकारले यसलाई पनि केही मध्यनजर गरेर चाहिँ यसलाई विकासका पूर्वाधारहरू बनाएर यसलाई केही अब रिसोर्टहरू जस्तो बनाएर एउटा अलिकति आकर्षण बनाएदेखि यो ठाउँमा अझै पनि भविष्य छ।
हजुर हजुर हजुर। के देख्नुहुन्छ सम्भावना? अहिले उहाँहरूले भने जस्तो नि यो माथि टोड्के कुसुन्डेसम्म जाँदा यो बिचको यात्राहरूमा त्यस्तो के छ प्राकृतिक चिजलाई बनाउँदा बन्ने चिज?
अब मैले चाहिँ जब मैले एउटा योजना, मेरो एउटा सपनामा त्यो यो ठाउँलाई सरकारले एउटा राम्रो तरिकाले सोचेर एउटा ग्याबिङ गरेर यसलाई जस्तो वारी र पारीलाई एउटा टर्न सिस्टम बनाएर एउटा ड्याम बनाइदिएर यसलाई जस्तो एउटा घुम्न बोटिङ सिस्टम गरिदिएदेखि
यतापट्टि क्यामेरा यता। एउटा सिँचाइको पनि व्यवस्थापन गर्ने होइन।
बोटिङ सिस्टम राम्रोसँग
पुरा दोमुखा जस्तो होइन, चेक ड्याम बनाएर
त्यो ड्यामहरू बनाइदिएदेखि मान्छेलाई अहिले नौलो ठाउँ चाहिएको छ, आउँछ नि पर्यटन यो आन्तरिक।
तपाईँले अहिले यो तपाईँहरूले भने जस्तो नि, जस्तो यो चुलाचुली वडा नम्बर 1 का वडा अध्यक्षहरू अहिले यो श्रमदान नि जस्तो हर्के साम्पाङले जस्तै उहाँहरू चाहिँ हप्ता हप्तामा गर्नुहुन्छ। मिकोकमा भन्ने एउटा लप डाँडा लिम्बू भाषामा चाहिँ त्यहाँ लिम्बूहरू बाक्लो भएकोले गर्दा त्यहाँ चाहिँ अब त्यो एउटा लभ डाँडा भन्ने बनाएको छन् क्या।
हजुर
त्यहाँ सबै साथीहरू श्रम गर्नुहुन्छ। यही चुलीको फेददेखि यसरी यो एउटा एकदम क्या हुँदैछ अब त्यो
चुलीकै फेदमा पर्छ
ठ्याक्कै हो त्यसरी क्या हो। मैले त्यो पनि त्यही घुपो यहाँ पनि केही हुन्थ्यो कि भन्ने यहाँहरूप्रतिको मेरो जिज्ञासा नि।
यी माथि होइन अन्धराजा, अन्धराजा भन्ने दरबार छ।
ए कस्तो छ त्यो अन्धराजाको चाहिँ कृपया।
अन्धा राजा भन्छ।
म
त अब हुन्छ।
अन्धा राजा भनेको चाहिँ यही हो। त्यो मुनतिर दरबार छ होइन।
ए दरबार चाहिँ के छ यसको कृपया अलिकति।
त्यहाँ चाहिँ कस्तो छ भने त्यो पहिला चाहिँ मान्छे हुन्थ्यो अरे भन्थे, मान्छे हिँडेको देखिन्थ्यो अरे भन्थ्यो उहिलेको पिता पुर्खाहरूले। अब औँसी पूर्णिमा बत्ती बल्थ्यो अरे, लुगा सुकाएको देखिन्थ्यो अरे।
दैविक शक्ति थियो त्यहाँ है।
हजुर, त्यस्तो शक्तिशाली नै थिएछ उहिले भन्थ्यो। अहिले त्यहाँ तपाईँको पर्यटन क्षेत्रै बनाउने चाहिँ यहाँ स्थानीय सरकारले खोजेको थियो।
हजुर हजुर।
त्यहाँ अहिले मूर्तिहरू पुऱ्याएको छ। हिजो अस्ति कति 2-3 लाखको मूर्ति नै पुऱ्याएको होला। त्यहाँ जाँदैछ जाने चाहिँ अहिले बाटो चाहिँ राम्रो पुगेको छैन। त्यहाँ पनि राम्रै यो उता छ तपाईँको, यस्तो गएर पर छ त्यहाँ एउटा गेट छ, त्यहाँबाट हिँडेर 1.5 घन्टा लाग्छ हजुर।
कुन बाटो जान्छ अन्धराजा जान चाहिँ? ए पल्लो बाटो। यो बाटोले भेट्दैन, फुइँकेको बाटोले चाहिँ भेट्दैन।
यहाँबाट पनि जान्छ यसो, यो डाँडै डाँडै जान्छ।
अप्ठ्यारो यसै जान्छ। अनि उतादेखि तपाईँको
यो चाहिँ अर्को विकल्प बाटो, अर्को मेन गेट चाहिँ पर शेरगढे जान्छ।
यो नि हजुर, अब अहिले यो चाहिँ के हो? यो चाबी लगाएको हुन्छ सानो यो।
यो चाहिँ खानेपानी ट्याङ्की हो।
पानीको ट्याङ्की यो हङ्से दुम्से यहाँ
ए
यो हम्से दुम्से झापा जान्छ
झापाको हो, त्यहाँ जान्छ।
अनि यहाँ पर निर्माण भइरहेछ नि, के छ?
तपाईँको पानी। त्यो पानी ट्याङ्की नै हो।
यो पनि पानी ट्याङ्की हो, पानीको ट्याङ्की हो।
त्यो चाहिँ यता
यो चाहिँ यहाँ हाम्रै लागि हो, यो चुलाचुलीको लागि हो।
ए यो पाहाडी सानो बस्ती छ, के भन्छ त्यसलाई?
शिकार कचेरी चुलाचुली जुङ्गाटार।
यसलाई जुङ्गाटार भन्छ।
जुगेटार।
हजुर, खोइ
किन यो जुगेटारको अर्थ?
यो उहिले बाटो हिँड्नेहरूले नै राखेको अरे।
पहिला जुङ्गा भएको मान्छेहरू बस्थ्यो होला भन्ने कुरा छ।
यो फुइँके पनि त्यही बाटो हिँड्नेहरूले नै होइन।
ए के हो फुइकेको अर्थ पनि थोरै बुझौँ न।
फुइँकेमा चाहिँ हावा बढी चल्छ र त्यही भएर फुइँके।
बढी हावा बेलुका हावा गरै आउँछ यहाँ,
यो कुन भाषा शब्द चाहिँ के हो यसको?
यो अब पहिला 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 हाम्रा
हावा भनेर
ए फुइके।
बाजे बज्यू चिज्जूहरूले राखेको नामहरू कि यो कसो सबै बाटो हिँड्दैन।
फुइँके फुइँ फुइँ गर्ने बाटो हिँड्नेहरूले नै राखेको
पहिला त
भनेपछि
चोक
तपाईँको यहाँ
ऐतिहासिक, एकदम यो त ऐतिहासिक
चोक हो यो।
तपाईँको त नि
रहेछ।
हजुर।
पहिला त यहाँनिर मान्छे 1 किलोमिटर जतिको लामो हुन्थ्यो क्या मान्छेको हिँड, त्यति लामो हुन्थ्यो
राइट
आमा यात्रुहरू बटुवाहरू
ताँती। ताँती तपाईँको
करस यस्तो हुने ठाउँ हुन्थ्यो ए
त्यो एकदेशमा जस्तो लाग्छ है।
खोला, हामी अब खोला त्यत्रो ठुलो आउँछ यहाँ।
सपना जस्तो अहिले सम्झिँदा
अब कोही बेला बट्टा औषधि घरि अम्बक नस्पति के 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 बगाएर ल्याउने क्या। हामी त
बगाएर ल्याउने
आमा खोलामा
सानो सानो पौडी खेल्थ्यौँ अनि हामी चाहिँ टिप्थ्यौँ।
केटाकेटीमा जति पुग्थ्यो।
त्यो चाहिँ उता खोलाले बगाएर क्या लिएको मान्छे
यो तल, अब यो तल झापातिर क्या खोला,
केरुङ्गे खोलाले बग्यो।
खोला तर्नेहरू।
यो झापामा क्या तलतिर खोलामा ठुलो बाढी आयो भने रुख खोज्नेहरू राति नै पुग्छन् क्या निकाल्न। त्यस्तै यहाँ तपाईँहरूको पनि होइन?
त्यस्तै हुन्थ्यो।
हामी त्यो अब पौडी खेल्न आउँथ्यौँ क्या, तर त्यो चाहिँ मान्छे बगाएको क्या, मान्छे बगाएर त्यो भारी
केटाकेटीमा
अब तपाईँले भन्दा यो फुइकेमा यो मौवा खोलामा चाहिँ माछा चाहिँ कतिको हुन्थ्यो?
बगाएर माछा त पहिला त हुन्थ्यो, अहिले पनि छ, तर अहिले चाहिँ अब पहिला जस्तो विषादीहरू लगाएर अलिक कम छ हौ।
माछा अहिले खासै हुँदैन, पहिला त हुन्थ्यो अरे। उहिले बाउ बाजेको
यो पानी चाहिँ
पहिला जस्तो अब झिँगा
पालामा त
यहाँ कहाँसम्म आउँथ्यो?
पनि छैन।
यहाँ यो पारी त त्यत्रो कटान गरेन चाहिँ त।
तपाईँको पानीको यो लेभल चाहिँ यो हो नि, यहाँनिर खोला कुदेको हो नि
यो है यो घर त नि,
अहिले गहिरिएको छ।
पुरै। अहिले चाहिँ गहिरेर अब यो
उँधो
यो त एउटा फेदी।
झापामा अलिक उत्खनन गरिदिन्छ, त्यसले गर्दाखेरि गहिरियो।
तर अझ उतापट्टि चाहिँ त्यति कटान गरेको देखिँदैन नि पारिपट्टि।
यो गरेकै हो।
होइन गरेको, त्यो पनि यता वरैसम्म थियो।
ए हजुर।
त्यहाँ पारिने सामान थियो,
यहाँ गाई बस्तु पालनहरू कतिको छ? यो जङ्गल हेर्दाखेरि के छ तपाईँहरूलाई कम्फर्टेबल त्यस्तो केही?
गाईबस्तु पालन अहिले चाहिँ धेरै कम छ, पहिला त अब धेरै नै थियो।
त्यस्तो छैन खासै। पहिला त घरै पछि एक हल हुन्थ्यो होइन।
हजुर।
तपाईँको महाखोला भनेको चाहिँ उहिले हात्ती लेदा अघि कुरा गर्नुभयो नि, तपाईँ हात्ती लेदाको मान्छेहरू प्रायः जस्तै माथिबाटै कुरुम्बाबाटै झरेको रहेछ नि त पाँचथरबाट।
हजुर हजुर।
उहाँहरूलाई हामीले खोला तार्थ्यौँ।
ए यताबाट पो त्यता पुगेका?
तपाईँको माझी जस्तो क्या पैसा दिनुहुन्थ्यो कतिले होइन, कतिले अब त्यस्तो सहयोग गरिन्थ्यो।
हजुर।
त्यसो गर्दा दोभानसम्म कटाउँथ्यौँ क्या पहिला हामी।
तपाईँको बाढी आएको बेला यहाँबाट अब
त्यस्तो पैसा कमिन्थ्यो खोला तारिदिएर पनि भारीवाललाई
ए
मेन चाहिँ यहाँ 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 बस्ने हो, मेन यहाँ
यहाँ बस्नुपर्ने
त्यही त एकदम
हो। अनि यहाँबाट अर्को विकल्प बाटो भनेको यता चुलीको बाटो,
कि उता जानुपर्ने
सेल्टर यो त
यहाँबाट तर्ने, यहाँबाट तरेर उता माथि।
ठुलो खोला आउँदाखेरि होइन।
हजुर, यो त सेल्टर जग्गा रहेछ है, एउटा मान्छेले एउटा सुरक्षित महसुस गर्ने होइन।
पहिला चाहिँ। हजुर।
अब हजुर, अब के छ तपाईँलाई अलिकति अविस्मरणीय क्षण सानोमा यो बाटोमा हिँड्ने यात्रुहरू सम्बन्धी अरू के छ त्यस्तो केहीहरू बिर्सिन नसक्ने कुराहरू?
अब त्यही त अहिले सम्झिँदाखेरि चाहिँ उदास लागेर आउँछ त्यो पहिलाकोहरू सम्झिँदा। अहिले हिँड्दैन मान्छेहरू होइन।
हजुर।
अब म त त्यसै पनि अशक्त मान्छे, अब यता अपाङ्ग भएको हिसाबले पनि हजुर त्यो पहिलाको सम्झिँदा एक किसिम राम्रो लाग्छ।
अब अहिले त हुनुभयो।
पहिला ठिकै पनि थियो। अहिले चाहिँ तपाईँको अब जहीँ त्यहीँ बाटो भएकोले सुविधा पनि छ एक त, एक ओझेल धेरै नै ओझेल परेको छ।
हजुर, तर यो ठाउँ चाहिँ ओझेल पर्यो। हजुर
अब त्यही गाउँले
तर अझै पनि हाम्रो झापाको साथीहरू नि मेरै लेभलकोहरू पहिले पैदल हिँड्दाखेरि चाहिँ फुइँकेकै बाटो हिँडेको अझै थुप्रै छन् हाम्रो झापातिर।
साथीहरू घुम्न आउँछन्।
कति छ नि
छ
हजुर,
बाटो हिँड्ने मान्छे।
धेरै छ झापा मरङमा।
त्यही त उहाँले 1 किलोमिटरसम्म त लाइन हुन्थ्यो कमिलाको ताँती जस्तो भन्नुहुन्छ।
यो ठाउँ चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूसँग यसो
यो जुङ्गेटार भन्नेमा मैले देख्दाखेरि यहाँ मान्छे नभएको बजार कहिले आइतबार सोमबार यो एनी टाइम बजार लाग्ने ठाउँ, यो मान्छे
बजार यहाँ र त्यहाँ बजारै हुन्छ।
बजारै यहाँ लाग्थ्यो है।
बजार एनी टाइम।
जहाँ रक्सी मासु
बजारै बजार हुन्थ्यो अरे।
तर बस्ती चाहिँ यहाँ कतिको थियो त्यतिखेर? यो वरिपरि यस्तो
त्यतिखेर खासै हुन्थेन,
बत्ती थिएन कि, तर मधुमल्ला
थिएन है।
पातला पातलै हो।
र दमकलाई टार्गेट गरेर जाने आउनेको यो चाहिँ मेन यो मूलद्वार भनौँ न यो चाहिँ।
यो चाहिँ मेन बस्ने ठाउँ।
त्यस्तो महत्त्वपूर्ण ठाउँ हुँदा त मान्छेले यहाँ चाहिँ बस्ने त्यति इच्छा गर्दैन थिएछ नि,
अब यो बाटो हिँड्नेहरूलाई पनि थाहा हुँदो रहेछ, तपाईँको यहाँ बस्यो भने चाहिँ भोलिपल्ट रवि पञ्चमी पुगिन्छ भन्ने त्यो चाहिँ टार्गेट।
टार्गेट गरेर।
यहाँ टार्गेट गरेर बस्ने अनि बिहानै
हो त्यस्तो खालको यहाँ बस्यो दमक पुगिन्छ भोलि भन्ने हिँडेर।
तपाईँको आज जस्तै आज यहाँ बस्यो नि, अनि भोलि अब के अरे बजार जाने, अब त्यो सामानहरू के के ल्याएको छ बेच्ने, अनि फेरि बिहान अनि बेलुका आएको चाहिँ बिहानको 2 बजीदेखि यो बाटो हिँड्छ क्या मान्छे गीत गाउँदै।
हजुर हजुर।
अब हामी त बाहिर सुत्यौँ
हामी राति त
तर त्यतिखेरको बाटो त गोरेटो थियो होइन, अहिले बाटोको विकास चाहिँ कति भयो जस्तो महसुस लाग्छ तपाईँहरूलाई?
रात
यही बाटो पनि एनिवे अरू त भयो, सरकारले गभर्मेन्टको बजेटले गर्यो ठुल्ठुलो लगानी होइन, तर नर्मल्ली हेर्दा यो बाटो कस्तो लाग्छ तपाईँले केही?
बाटो विकास त भएको छ, तर अब अलिक सोचे जस्तो त अब भएको
ठिकै छ, पहिलाभन्दा त अब अलिअलि भएको छ, सोचे जस्तो चाहिँ
यो हेर्नु
छैन।
भएको छैन।
त यहाँ बाख्रा पालन, यो अलिकति म मेरो क्यामेराम्यानलाई म यतापट्टि होइन, यसरी पेसा गर्दा त हुने रहेछ नि होइन?
हुन्छ, गर्दा नहुने त केही छैन।
अब हामीलाई एउटा आवश्यक चाहिँ यहाँ सबैभन्दा पुलको छ क्या। हामीलाई पुल यो वारिपारी गर्ने पुल छैन।
हजुर, कुन पुल कहाँको लागि
हामीले अब सरकारसँग पनि धेरै ऊ चाहिँ राखेको हो कुरो,
मधु मधु
प्रस्ताव? को हुनुहुन्छ यहाँको वडा अध्यक्ष त को पो?
प्रस्ताव राखेको छौँ। र वडा अध्यक्ष त यहीँ हाम्रो बबिन राई हो, बबिन राई हुनुहुन्छ।
हजुर हजुर, अध्यक्ष हाम्रो के केरुङ,
हाम्रो राजेन्द्र केरुङज्यू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष आउनुहुन्छ कहिलेकाहीँ।
उहाँ कतिको आउनुहुन्छ यहाँ? यो जस स्थानीय यो ठाउँमा पनि आउँछ होइन?
अहिले चाहिँ हजुर आइराख्नु भएको छ।
उहाँले विकासको बारेमा चाहिँ यहाँहरूले कस्तो महसुस गर्नुभएको छ उहाँको कार्यकालमा?
विकासको बारेमा अब अहिलेको अब सरकार हो होइन, पहिलादेखि पनि त्यस्तै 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 सकेसम्म त गर्नु हुँदै होला।
हजुर, अब मैले अब अलिकति यसलाई थोरै राजनीति पनि जोडेँ है मैले, अब यो किन छोटो राजनीतिप्रति चाहिँ यहाँहरूलाई कस्तो छ अहिलेको राज्यको स्थिति तत्काल कस्तो लाग्छ?
अब ठिकै छ। राजनीतिक पार्टी राजनीतिक विषयमा त्यति आफूलाई पनि थाहा नभएको हिसाबले त्यति जानकारी चाहिँ हुँदैन। र पनि राजनीतिक त अब डमाडमालै जस्तो लाग्छ सम्झिँदा, अब कता होइन तिरैतिर छ सबै।
यता उहाँको विषयमा चाहिँ के बुझ्नुहुन्छ अहिले? सन्तोषजनक छ?
होइन, अहिले अब यो जस्तो अब पार्टीदेखि चाहिँ जनता वाक्कै भइसकेको छ होइन।
अनि त्यसको विकल्पमा अहिले राजतन्त्र उर्लिरहेको छ, के त्यही ठिक हो त?
होइन, राजतन्त्र त ठिक होइन, किनभने त्यो जानीय शासन हो, त्यो त पक्कै पनि होइन। अब यो लोकतन्त्र, लोक भनेको लोक जनताको तन्त्रलाई पनि सम्हालेर चलाइदिने मान्छे व्यक्तित्वहरू चाहियो, नेता राम्रो चाहियो, व्यवस्था ठिक छ,
हजुर, होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्ने सही मान्छे आउनुपर्छ भन्ने।
सही मान्छे आउनु पऱ्यो हामीलाई यसकै हामी।
सही मान्छे चाहिँ आउनु पर्यो, त्यो चाहिँ सही मान्छेको आवश्यक चाहिँ परेको छ भनौँ न अहिलेकोमा।
हस् हजुर हजुर, ल हस् त, धन्यवाद हजुर यहाँहरूसँगको आज भलाकुसारी।
ल हस् धन्यवाद, ल ल हस् धन्यवाद ल।
दर्शकबिन, अहिले हामीले चाहिँ यो फुइँके भन्ने ठाउँ हाम्रो यो आजको अन्तिम गन्तव्य हो र आजको हाम्रो अन्य भागहरू र यहाँहरूले कस्तो लाग्यो यो कार्यक्रमहरू हेर्दै जानु होला। हामीलाई तपाईँहरूको दर्शकहरूले फेरि पनि योभन्दा अझै यो उहाँहरूले भने जस्तो यो माथि पेरेङ्गेको बाटोसम्म जानुपर्ने खालको सुझावहरू आयो, हामी त्यो पनि भागहरू फेरि यहाँदेखि उँभो प्लस गरेर जानेछौँ भन्दै हामी अहिलेलाई यहाँ बिदा चाहन्छौँ।
मेरो चाहिँ सन्जु कुमार राई हो, चुलाचुली 5 मेरो।
हजुर हजुर, तपाईँ चाहिँ यहाँको स्थानीयवासी हुनुभयो होइन?
हजुर, स्थानीय वासी हो म चाहिँ।
हजुर, अब यो नि एउटा हाम्रो हिजो पुर्खाहरूले चाहिँ यो बाटो लामो यात्रा हिँड्थे वर्थे, यसको दुःख वेदना पीडा कस्तो कस्तो झेल्यो त्यो समयको अवस्था, अहिले यस्तो सेवा सुविधा थिएन नि।
हजुर हजुर हजुर, थिएन। हजुर
अब यो बाटोमा बढी यो चाहिँ अघि यहाँ पनि स्थानीय युवाहरू यहाँका वासीहरूसँग धेरै गन्थन गरियो कि यहाँको विशेषता।
हजुर,
अब अलिकति यो यसो यो बाटो यहाँ हुने त्यस्तो विशेषता के के छ केही बताइदिनुहोस् न यो ठाउँबाट।
यो सेतो सेतो धर्सा छ दुईटा।
हजुर,
हजुर, यो अन्धराजा अन्धरानी भन्छ पहिलादेखि हामीले।
के हो यो अन्धराजा अन्धरानी भनेको?
खोइ त्यो कुरो चाहिँ अब हामीले बुढेसकालबाट नै अब बुढो बाबाहरूले नै भनेको अन्धराजा अन्धरानी भनेर। अब त्यहाँदेखि हामी पनि अब सुनिलिएको, अब त्यो कोही कस्तो हो होइन।
हजुर हजुर, अलिकति तपाईँहरूले सुने अनुसार किंवदन्ती कथाहरू होला, के छ बताइदिनुहोस् न अलिकति।
हजुर हजुर, तपाईँको यो बिचको धर्सा चाहिँ 4 साल जस्तो भयो हराएको। यो छेउछेउको धर्सा चाहिँ अहिले पनि देखिरहेको छ प्रष्टै अब होइन।
हजुर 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 हजुर
बिचको चाहिँ उहाँको छोरा भनेर भन्थ्यो।
हजुर,
अनि अब तपाईँको अब हाम्रो बुढेसकाल बाबाहरू अब बितेर गए। पहिला चाहिँ अब दियो बत्तीहरू बल्थ्यो अरे औँसी पूर्णिमा, त्यतिखेर चाहिँ देख्थ्यो, शक्ति होला नि अब देख्थ्यो अरे, अब देख्थ्यो अरे।
ए त्यो दैविक शक्ति।
अब हामीले चाहिँ त्यो देखिएन, हाम्रो बाबाहरूले चाहिँ त्यसरी भनेर चाहिँ हामीले त्यो बेलामा चाहिँ सुनेको हामीले भन्थ्यो।
हजुर हजुर, त्यो बेलामा चाहिँ हजुर हजुर,
औँसी पूर्णिमा चाहिँ पुरै दियो बत्ती झललल बलिबस्थ्यो अरे।
कति बजीदेखि बल्थ्यो?
हजुर, लगभग तपाईँको 12-1 बजे रातिको, त्यस्तो मध्याह रातिमा चाहिँ त्यसो बल्थ्यो अरे।
कति बजी? ए अब अलिकति त्यो बारे पनि बताइदिनुहोस् न, अन्धराजा रानी के थियो, को थियो, कस्तो थियो, त्यसको भनाइ के हो अलिकति।
अब भने त सर के हो भनेर अब हामीले त त्यतिमा सुन्नमा सुने हो होइन।
हजुर हजुर
अब भने चाहिँ यो कस्तो भने अन्धा राजा थियो अरे, अन्धा रानी थियो अरे, आँखा नदेख्ने, आएर उनीहरू चाहिँ यहाँ अल्पिएर बसेको अरे, सिल पत्थरमा बसेको थियो अरे।
अन्धा भनेको चाहिँ आँखा नदेख्ने अन्धा। हजुर हजुर
एउटा कुरो अब तपाईँको त्यतिखेर त अब सन्तोलाको बोट पनि थियो अरे।
हजुर हजुर।
त्यो सन्तोलाको फल खायो भने घरमा ल्याउनु लागि टिप्यो भने त्यहीँ घुमाउने अरे कि, त्यो त्यहाँ जति खायो त्यहीँ छोड्यो भने छोड्यो, छोडेन भने घरमा ल्याउनु भने त्यहाँ ल्याउनै नदिने अरे।
अनि हजुर त्यो त ठाउँ कसरी बस्यो होला? त्यो त एउटा बाँदर पनि जानु सक्छ, बाँदर पनि जानु सक्छ त्यहाँ?
त्यहाँ त सक्दैन, एकदम सिल पत्थरै छ, एकदम चट्टान, त्यहाँ सक्दैन।
त्यो कस्तो ए शिलपत्थरै छ है। ए
किनभने त्यसको मुनिबाट हेर्न सकिन्छ, तर यो गएर यो तपाईँको सेतो धर्सा त्यो मुनिबाट देखिँदैन, अलिकति टाढैबाट मात्रै देखिने हो, यो देखिँदैन।
हजुर यो त्यहाँबाट देखिँदैन। अब त्यो नि को थिए अन्ध राजा रानी, त्यसको शाखा सन्तान भाइ भाजर अरू के छ त्यस्तो केही?
हजुर, त्यो चाहिँ अब हामीले थाहा भएन।
तिनजना छ भन्नुभएको होइन?
हजुर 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 हजुर।
तिनजना चाहिँ को को?
तिनजना भनेको बाउ आमा छोरा, बिचको चाहिँ छोरा अरे।
ए
त्यो बिचको छोराको भाग चाहिँ अहिले हराएको छ, लगभग 3-4 साल भयो।
ए ए
नभए पहिला यो सेतो धर्सा त्यो बिचको धर्सा चाहिँ देखिन छोडेको छ, अब 3-4 साल भयो होइन।
हजुर
अहिले छेउछेउको धर्साहरू चाहिँ देखिन थालेको छ, अब बिचको धर्सा चाहिँ देखेको छैन।
हजुर
अब त्यो छोरा अरे त्यो चाहिँ, किनभने उहाँको छोरा थियो र अब कुन छोरा हो त्यो चाहिँ अब हामीलाई त्यति थाहा भएन।
हजुर हजुर। अब त्यो अहिले तपाईँले त्यहाँ मूर्ति के छ पूजा गर्न जान्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि?
हजुर, यहाँ मूर्ति ऊको अन्धराजा शिरमा पुऱ्याएको छ त्यहाँ एकदम।
ए त्यो चाहिँ अलिक मासतिर, त्यो कसले लगिदिएको मूर्ति?
हजुर, एकदम शिरमै। यहाँ हाम्रो गाउँले साथीभाइहरूसँग लगाइ गरेर, हजुर होइन स्थानीय सरकार होइन, यो देउमान भन्ने हङकङमा छ, लिम्बू हो, उहाँले चाहिँ लगानी गरेर त्यहाँको मूर्ति माथि।
स्थानीय सरकार? देउमान के? देउमान के कृपया। ए मूर्ति बनाएर त्यहाँ अब के त्यहाँ अहिले भक्तजनहरू पूजा गर्न जान्छन्?
हजुर हजुर। अब त्यसमा शिलान्यास खोलेको छैन, अब त्यो शिलान्यास खोल्नै पर्ने हुन्छ।
ए
अब त्यो कहिले हो के हो होइन, हजुर उद्घाटन गरेको छैन।
शिलान्यास उद्घाटन भएको छैन। मान्छे चाहिँ कतिको जान्छ पूजा गर्न?
मान्छे थोरै जान्छ अहिले सिजनमा, अब सिजन छैन अब होइन, त्यही पनि तपाईँको दिनमा 15-20 जना चाहिँ पुगेकै हुन्छ।
ए हुन्छ है।
हजुर, त्यहाँ पुगेको हुन्छ। कटेज छ, कुनै पनि तपाईँहरू अप्ठ्यारो पानी झरी हावा हुन्डरी आयो भने त्यहाँनिर कटेजमा बस्न सक्नुहुन्छ गएर, एकदम राम्रो सुविधा छ, किनभने त्यो अप्ठ्यारो केही छैन।
हजुर हजुर, त्यो चाहिँ सुविधा छ। हजुर
अब तपाईँको अब त्यस्तै हो, बाटो भनेको त अब त्यस्तै हो, अब उकालो ओह्रालो अब यस्तै हो, अब चुली त्यसको अब देवस्थलहरू बिस्तारै बिस्तारै बन्दैछ हाम्रो ठाउँमा पनि।
हजुर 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 हजुर। एउटा देवी देउता यी सबै कुराहरू त अप्ठ्यारो ठाउँमै हुन्छन् होइन?
अझै पनि अब एउटा अब हजुर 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 हजुर।
तर देशमा चाहिँ अब अलिकति यहाँ हाम्रो मुकुलुमतिर चाहिँ जबरजस्ती केबल कार बनाइदिन्छन् र पो होइन त? हजुर हो, अप्ठ्यारै ठाउँमा हो नि, हिँडेरै जानुपर्छ।
त्यही पनि हजुर हिँडेर जानुपर्छ अलिकति त अब धैर्य त गर्नै पऱ्यो नि त, अब सास्ती त गर्नै पऱ्यो नि त।
हजुर हजुर, देउतै पुज्ने भने त घरमै कोठामा पुज्ने पनि भयो नि।
हजुर, तर त्यो ठाउँमा जाँदाखेरि अहिले चैत वर्षमा जाँदाखेरि चाहिँ तपाईँहरूले पानी बोकेर, किनभने अहिले खानको लागि चाहिँ पानी अब के अरे खाजा नास्ता के त्यहाँनिर मासु मांस चल्दैन, किनभने शाकाहारी त्यसरी नै छ है, त्यस्तो खालको नि अब चलन गरेको छ।
ए त्यो हजुर हजुर, शुद्ध शाकाहारी। ए ए ल ल, हुन्छ हुन्छ हजुर, यति भयो बुझ्यो, धन्यवाद।
हजुर, हाम्रो बोटहरू पनि त्यही तरिकाले नै राखेको छौँ हामीले, किन।
हजुर हजुर हजुर, ल धन्यवाद हजुर, तपाईँले जानकारी गरेर।
हजुर हजुर।